सहरबाट टाढा एउटा पुरानो बाटो थियो। दिनमा त सबै हिँड्थे, तर रात परेपछि कोही पनि त्यहाँ जाँदैनथ्यो। रमेशले विश्वास गरेन। भूत सुत केही हुँदैन भन्दै एक रात ऊ त्यो बाटो हिँड्न निस्कियो। बाटो सुनसान थियो। हावा चलेको आवाज र आफ्नै पाइला मात्र। एकछिनपछि उसलाई लाग्यो, कोही पछाडि हिँड्दैछ। ऊ रोकियो, पछाडि फर्कियो। कोही थिएन। फेरि हिँड्न थाल्यो। फेरि त्यो आवाज, पाइला, ठ्याक्कै उसकै जस्तै। उसको मुटु ढुकढुक गर्यो। उसले मोबाइलको टर्च बाल्यो र पछाडि घुम्यो। एउटा मान्छे थियो। मुख देखिँदैनथ्यो। खुट्टा जमिनमा छोएकै थिएन। रमेश दौडियो, तर जति दौड्यो उति नजिक आवाज आयो। अन्तत ऊ आफ्नो घरको ढोकामा पुग्यो। ढोका ठोकेर भित्र पस्यो। भित्र पस्ने बित्तिकै आमा चिच्याइन्, "बाबु, त आज कसरी आइस?" रमेश अचम्ममा पर्यो। "आज," भन्यो उसले। आमाले काँप्दै भनिन्, "त त 3 दिन अघि त्यही पुरानो बाटोमा दुर्घटनामा परेर मरेको थिइस् नि।" त्यो बेला रमेशले महसुस गर्यो, ऊ पछाडि हिँड्ने मान्छेबाट भागिरहेको थिएन। ऊ त आफैबाट भागिरहेको थियो।